नमस्कार साथीहरू, आजको यो भिडियो सुन्ने प्रत्येक व्यक्तिलाई म एउटा कुरा भन्न चाहन्छु। तपाई अहिलेको जहाँ हुनुहुन्छ त्यो तपाईको अन्तिम गन्तव्य होइन। जीवन बदल्न अझै ढिला भएको छैन। धेरै मानिसहरू जीवनभर एउटै गल्ती गर्छन्। उनीहरू परिस्थितिलाई दोष दिन्छन्, घरलाई दोष दिन्छन्, भाग्यलाई दोष दिन्छन्, तर आफूलाई बदल्ने प्रयास गर्दैनन्। साथीहरू, गरिब भएर जन्मिनु गल्ती होइन, तर गरिब सोच लिएर बाँच्नु सबैभन्दा ठुलो कमजोरी हो। आज संसारमा धेरै सफल मानिसहरू छन् जो कुनै समय खाली खुट्टा हिँड्थे, भोकै सुत्थे, अरूको हेला सहन्थे, तर उनीहरूमा एउटा कुरा थियो, म हार मान्दिनँ। त्यही एउटा सोचले उनीहरूको जीवन बदलियो। कल्पना गर्नुहोस्, एउटा युवक दिनभर काम गर्छ, राति थाकेर घर फर्किन्छ। सबैले उसलाई कमजोर भन्छन्, उसको सपना देखेर हाँस्छन्, तर ऊ चुपचाप आफ्नो लक्ष्यतिर लागिरहन्छन्, किनकि उसलाई थाहा छ आजको संघर्ष नै भोलिको सफलता हो। साथीहरू, जीवन कहिलेकाहीँ यस्तो समय आउँछ जब आफ्नै मानिसहरूले पनि साथ छोड्छन्, आफूले विश्वास गरेको मानिसहरूले नै धोका दिन्छन्। त्यो बेला मानिस भित्रबाट टुट्छन्। तर याद गर्नुहोस्, आँधी आउँदा कमजोर रुख ढल्छ, बलियो रुख अझ मजबुत बन्छ। त्यसैले दुःखको बेला रोकिनुहोस्, तर रोएर बस्नुभयो भने जीवन रोकिन्छ। फेरि उठ्नुपर्छ, फेरि हिँड्नुपर्छ, किनकि तपाईँको सपना, तपाईँको जिम्मेवारी, तपाईँको परिवारको आशा, यी सबै तपाईँ हार मानोस् भनेर बनेको होइन। साथीहरू, आजको युवामा क्षमता धेरै छ, तर समस्या के छ भने धेरै जसो मानिस सफलता चाहन्छन् तर संघर्ष गर्न चाहँदैनन्। सबैलाई ठुलो घर चाहिएको छ, महँगो गाडी चाहिएको छ, नाम र सम्मान चाहिएको छ, तर त्यसको लागि आवश्यक मेहनत गर्न तयार छैनन्। याद गर्नुहोस्, सफलता कुनै जादु होइन, यो दैनिक बानीको परिमाण हो। हरेक दिन 1% सुधार गर्दै जानुहोस्, नयाँ कुरा सिक्नुहोस्, समयको मूल्य बुझ्नुहोस्। मोबाइलले तपाईँको समय खाइरहेको छ कि भविष्य बनाइरहेको छ, सोच्नुहोस्। साथीहरू, संसारमा दुई प्रकारका मानिस हुन्छन्। पहिलो समस्या देख्ने मानिस, दोस्रो समाधान खोज्ने मानिस। तपाईँ कुन बन्न चाहनुहुन्छ? यदि जीवन बदल्न चाहनुहुन्छ भने पहिले आफ्नो सोच बदल्नुहोस्। म सक्दिनँ भन्ने शब्द हटाउनुहोस्, किनकि मानिसको सबैभन्दा ठुलो शक्ति उसको दिमाग हो। जब तपाईँ आफैमा विश्वास गर्न थाल्नुहुन्छ, त्यो दिनदेखि संसारले पनि तपाईँलाई फरक नजरले हेर्न थाल्छ। याद गर्नुहोस्, ढिलो हुनु असफल हुनु होइन। कछुवाले पनि दौड जितेको इतिहास छ। त्यसैले आफ्नो यात्रालाई अरूसँग तुलना नगर्नुहोस्। तपाईँको समय तपाईँको हो, तपाईँको संघर्ष तपाईँको हो र तपाईँको सफलता पनि तपाईँकै नै हुनेछ। साथीहरू, एक दिन यस्तो आउनेछ जब तपाईँले आजको दुःख सम्झेर मुस्कुराउनु हुनेछ, किनकि संघर्षले नै मानिसलाई बलियो बनाउँछ। त्यसैले आजै निर्णय लिनुहोस्, अब म बदलिन्छु, अब म समय खेर फाल्दिनँ, अब म आफ्नो सपना पुरा नगरी रोकिन्न। अन्त्यमा एउटा शक्तिशाली लाइन, यदि जीवनमा ठुलो बन्न चाहनुहुन्छ भने पहिले आफूभित्रको डरलाई हटाउन सिक्नुहोस्। यदि यो भिडियोले तपाईँलाई प्रेरणा दियो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तो भिडियोको लागि बेल आइकन पनि थिच्नुहोस्। धन्यवाद, नमस्कार।